नेपाल प्रहरीले अबदेखि आरोपीको तस्बिर सार्वजनिक नगर्ने भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले सबै मातहत प्रहरी कार्यालयलाई परिपत्र गरी आरोपीको तस्बिर सार्वजनिक नगर्न भनेको हो। प्रवक्ता एवं डीआईजी विनोद घिमिरेका अनुसार सबै कार्यालयमा परिपत्र पुगेको छ। आरोपीको तस्बिर सार्वजनिक गर्दा मानव अधिकारको प्रश्न पनि उठ्ने भएकाले अबदेखि सार्वजनिक नगर्ने भनेर निर्णय भएको हो, उनले भनेका छन्। केही समय अघि महान्यायाधिवक्ता कार्यालयमा बसेको समन्वयात्मक बैठकमा आईजीपी दीपक थापाले यस विषयमा सहमति जनाएको उनले बताएका छन्। प्रवक्ता घिमिरेका अनुसार मिटिङमा संगठन प्रमुखले नै सहमति गरी अबदेखि नगर्ने भनेकाले यो निर्णय भएको हो। यसले फौजदारी न्याय प्रणाली, मानव अधिकार र सामाजिक प्रतिष्ठा जस्ता गम्भीर विषयहरूमा दूरगामी सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। विगतमा प्रहरीले आरोपीलाई पक्राउ गरे लगतै पत्रकार सम्मेलन गरेर वा विज्ञप्ति मार्फत उनीहरूको तस्बिर सार्वजनिक गर्ने प्रचलन थियो। यो अभ्यासले अनुसन्धानमा सहयोग पुर्याउने भन्दा पनि कैयौं नकारात्मक परिणामहरू निम्त्याइरहेको थियो। आरोप प्रमाणित नहुँदै तस्बिर सार्वजनिक हुँदा व्यक्ति र उसको परिवारले समाजमा ठूलो अपमान र लाञ्छना भोग्नु पर्थ्यो। यदि पछि अदालतबाट सफाई पाए पनि समाजको नजरमा उनीहरू अपराधी नै रहिरहन्थे, जसले उनीहरूको सामाजिक पुनर्स्थापनालाई असम्भव बनाउँथ्यो। तस्बिर सार्वजनिक भएपछि मिडिया र सामाजिक सञ्जालमा उक्त व्यक्तिलाई अपराधी ठहर गर्दै एकतर्फी बहस सुरु हुन्थ्यो। यसले न्यायिक प्रक्रियालाई प्रभावित पार्ने र अदालतले दोषी ठहर गर्नु अघि नै समाजले दोषी करार गर्नेको अवस्था सिर्जना गर्थ्यो। फौजदारी न्यायको विश्वव्यापी मान्यता अनुसार अदालतबाट दोषी प्रमाणित नभएसम्म सबै निर्दोष मानिन्छन्। तर आरोपीको तस्बिर सार्वजनिक गर्ने कार्यले यो सिद्धान्तको ठाडो उल्लङ्घन गर्थ्यो र उनीहरूलाई पक्राउ पर्नासाथ अपराधीको रूपमा प्रस्तुत गर्थ्यो। यस अभ्यासले व्यक्तिको गोपनीयताको हक र सम्मानपूर्वक बाँच्न पाउने हक जस्ता मौलिक मानव अधिकारहरूको हनन गरिरहेको थियो। कतिपय अवस्थामा पहिचान परेड जस्ता अनुसन्धानका प्रक्रियाहरूमा समेत यसले असर पार्न सक्थ्यो। पीडित वा साक्षीले आरोपीलाई पहिले नै मिडियामा देखिसकेको अवस्थामा पहिचान प्रक्रियाको विश्वसनीयतामा प्रश्न उठ्थ्यो। विश्वका धेरैजसो विकसित र लोकतान्त्रिक देशहरूमा आरोपीको पहिचान र तस्बिर सार्वजनिक गर्ने विषयमा कडा कानून प्रावधान छन्। जर्मनी, फ्रान्स र अन्य युरोपेली देशहरूमा व्यक्तिको गोपनीयताको कानून निकै कडा छ। त्यहाँ अदालतबाट दोषी प्रमाणित नभएसम्म मिडियाले समेत आरोपीको अनुहार धमिलो पारेर वा पछाडिबाट मात्र देखाउन पाउँछन्। अमेरिकामा सार्वजनिक सुरक्षाको चासो उच्च रहेको अवस्थामा वा फरार अपराधीको हकमा बाहेक सामान्यतया आरोपीको तस्बिरलाई अनावश्यक प्रचार गरिँदैन। बेलायतमा पनि कडा नियमहरू छन् र अदालतको अनुमति बिना आरोपीको पहिचान सार्वजनिक गर्न प्रतिबन्ध लगाइएको छ। नेपाल प्रहरीले महान्यायाधिवक्ताको कार्यालयसँगको समन्वयमा गरेको यो निर्णयले नेपालको फौजदारी न्याय प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्डको नजिक पुर्याएको छ। यो सानो तर अर्थपूर्ण कदमले न्याय, निष्पक्षता र मानवाधिकारको सम्मानमा ठूलो महत्व राख्ने मानवाधिकारवादीहरूले बताएका छन्।